NPTV।
होइन, यो पनि एउटा असाधारण परिघटना नै हो। हामी त्यसको सामना गर्दैछौँ, नेपालीहरूले, नेपाल राष्ट्रले त्यसको सामना गर्दैछ। यहाँ कुरा आइ नै सकेको छ। यो असाधारण परिघटनामा नेपाली जनताले असाधारण धैर्यता प्रदर्शन गरेको छ। चुलोमा ग्यास छैन, आगो बाल्न गाह्रो भएको छ, खाना पकाउन गाह्रो भएको छ, यातायातको असुविधा छ, धेरै अप्ठ्याराहरू भोग्नु परेको छ। तर पनि जुन धैर्यता, राष्ट्रिय एकता र संवेदनशीलताको प्रदर्शन नेपाली जनताले गरेको अवस्था छ, हामी सबैको लागि यो एउटा गर्वको विषय हो। तर मैले यहाँ यसको व्याख्या पनि अहिले गर्न त्यति आवश्यक ठानेको छैन, किनकि छिटोभन्दा छिटो नाकाबन्दी खोल्ने व्यवस्था गर्नु र व्यापार विविधीकरणद्वारा वैकल्पिक व्यवस्थाहरू पनि गर्नु र आत्मनिर्भर अर्थतन्त्रको जग बसाउन अहिले नै हामीले चाहिँ काम सुरु गर्नु यो नकारात्मक परिघटनाबाट लिनुपर्ने एउटा सकारात्मक पाठ हो भन्ने मलाई लाग्छ। नाकाबन्दी खुलाउनकै निम्ति म कूटनैतिक पहलको निम्ति अहिले 4 बजे मेरो केही विदेशी कूटनीतिज्ञहरूसँग कुराकानी छ। छिटोभन्दा छिटो यो स्थितिको अन्त्य गर्न जरुरी छ। हामी हाम्रा छिमेकीहरूसँग मित्रता चाहन्छौँ, तर हामी एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रको हैसियतले आफ्नो स्वाधीनता र आत्मसम्मानलाई सबभन्दा बढी प्यारो ठान्छौँ। हाम्रो योभन्दा बढी पनि छैन, योभन्दा घटी पनि हाम्रो केही अर्को स्वार्थ छैन। र अहिले हामी सबैले देखेका छौँ मधेसमा आन्दोलनको स्थिति छ। केही मधेस केन्द्रित दलहरू लामो समयदेखि र मधेसी समुदाय लामो समयदेखि त्यो आन्दोलनको कारणले निकै अप्ठ्यारो स्थितिको सामना मधेसका हाम्रा दिदीबहिनी दाजुभाइहरूले र नाकाबन्दीसँगै पहाडका दिदीबहिनी दाजुभाइहरूले पनि जुन अकथनीय कष्ट, पीडा, दुःख सहनु परेको छ, त्यसलाई छिटोभन्दा छिटो अन्त्य गर्नको निम्ति मैले यो प्रक्रियामा चाहे भूकम्पको सन्दर्भ होस्, चाहे संविधान निर्माणको सन्दर्भ होस् या सरकार निर्माणको सन्दर्भ होस्, यो सबैमा एउटा नेतृत्वमा रहेर भूमिका खेलेको हैसियतले मैले मधेसी मोर्चाका नेता साथीहरूसँग पनि लगातार छलफल गरिरहेको छु र उहाँहरूका सम्भव र जायज मागहरूलाई छिटोभन्दा छिटो सम्बोधन गराउने, संविधान संशोधन गराउने र त्यो आन्दोलनको अन्त्य गराउनेतिर नै मेरो ध्यान यति बेला केन्द्रित छ। र मैले नेपाली कङ्ग्रेससँग, नेकपा एमालेसँग पनि हिजो गम्भीर ढङ्गले नै छलफल गरेर यो समस्यालाई बढी तन्किन दिन हुँदैन भन्ने हिसाबले र केही लचकता हामी सबैले प्रदर्शन गर्न जरुरी छ भन्ने हिसाबले भनिएको छ। र मैले हिजो मात्रै बेलुका प्रधानमन्त्रीजीसँग छिटै एकचोटि मधेसी मोर्चा, प्रतिपक्ष, सत्तापक्षका प्रमुख पार्टीहरू बसेर अब छलफल गरेर यो विषयमा एउटा निकास दिनुपर्छ भनेको छु। र अहिले भर्खरै मैले सुने भोलि 11 बजेको निम्ति प्रधानमन्त्रीजीले त्यो बैठक बोलाउनु भएको छ भन्ने मैले सुनेको छु। र म आशा गर्छु र म सबैसँग अपिल पनि गर्न चाहन्छु कि यो नाकाबन्दीको स्थितिको अन्त्य र हाम्रै देशभित्र मधेसी दिदीबहिनी दाजुभाइहरूले चलाएको आन्दोलन र त्यसबाट हुन सक्ने विषयमा सम्बोधन गरेर त्यसको पनि अन्त्य गरेर हामी सबै फेरि यो संविधान कार्यान्वयन गर्ने र देशलाई एउटा समृद्धितिर लैजाने जुन सपना हामी सबैले साँचेका छौँ, त्यो सपना पुरा गर्नेतिर हामी केन्द्रित हुनुपर्दछ। त्यसकारण पनि मैले अब यही काममा लाग्नु नै यति बेला यो राष्ट्रको निम्ति सबभन्दा अहम छ, महत्त्वपूर्ण छ भन्ने ठानेर अरू सबै कामहरूलाई सहायक बनाएर अगाडि बढिरहेको जानकारी पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। यति बेला देशमा राष्ट्रिय एकताको खाँचो छ, यति बेला पार्टीमा दह्रो वैचारिक एकताको खाँचो छ, रूपान्तरणको खाँचो छ। नयाँ शक्ति भनेको यही नै हो। अहिले नेपालमा माओवादी भन्दा नयाँ शक्ति अरू कुनै छँदै छैन र हुन पनि सक्दैन। जतिसुकै कमजोरी भए पनि यही नै त्यस्तो शक्ति हो जसले आजको नेपालको राजनीतिलाई डोराएको छ, आजको नेपाली जनताका तमाम मुद्दाहरूलाई केन्द्रित गरेर अभिव्यक्त गरेको छ, त्यो माओवादी नै हो। त्यसकारण यो माओवादीमा जे कमीहरू छन् त्यसलाई सच्याउने र मलाई लाग्छ म आफैले के अनुभव गरेको छु भने अघिल्लो पटक ठुलो पार्टीको नेताको हैसियतले के कति भूमिका खेलियो र के कति खेल्न सकिएन भन्ने कुराको आत्मसमीक्षा गरेर संविधान सभा दोस्रोबाट तेस्रो पार्टी भइसकेपछि त्यो आत्मसमीक्षाको बलमा जो राजनीतिक पहल लिने प्रयास गरियो त्यो प्रयासको प्रतिफल नै अहिले संविधान छ, सरकार छ, अहिले राष्ट्रिय स्वाधीनताको एउटा नयाँ जागरण छ र अब फेरि हामी मधेस लगायत नेपाली जनताका जति समस्या छन् तिनलाई सम्बोधन गरेर नयाँ राष्ट्रिय एकता कायम गर्ने र तीव्र गतिले आर्थिक समृद्धितिर जाँदै समाजवादी क्रान्तिलाई आधार तयार पार्ने दिशातिर हामी जाँदैछौँ भने पार्टीहरू र व्यक्तिहरू इतिहासमा त्यस्ता जन्मेका छैनन् जसले गल्ती नै नगरोस्। प्रकृति र मानव समाजको पुरै हजारौं करोडौं वर्षको इतिहासमा त्यस्तो व्यक्ति अहिलेसम्म जन्मेको छैन र त्यस्तो संस्था पनि जन्मेको छैन जसले गल्ती नै नगरोस्। इतिहासले र प्रकृतिले पनि न्याय गर्ने भनेको के हो भने जसले गल्ती भन्ने थाहा पाएपछि सच्याउन आँट गर्छ र बल गर्छ, महान त्यसैलाई बनाएको छ। यो पार्टी महान हुन्छ। म यहाँ साथीहरू केही जानु भएको छ, तर म के अलि अगाडि गएका फर्किन पर्ने अवस्थामा हुनुहुन्छ। म स्वागत गर्न आतुर छु। भर्खर गएका पनि छिटै फर्किने वातावरण बन्छ भन्ने म आशा गर्छु। किनभने पार्टी, नेता, नेतृत्व भन्ने कुरा रातारात बन्ने, कसैले सपना देखेकै भरमा भइहाल्ने कुरा होइन। त्यो इतिहासले र जनताले बनाउने कुरा हो। त्यो एउटा निश्चित आदर्श र उद्देश्यको निम्ति गरिने साधना, लामो समयको त्याग तपस्याबाट बन्ने कुरा हो र त्यसलाई रातारात ढाल्छु र सिद्ध्याउँछु भनेर कसैले सक्ने कुरा पनि होइन।